एकछिन म बाहिर निस्किन्छु होइन। एकदम मौसम चाहिँ एकदम चिल छ है, देख्न सक्नुहुन्छ। आकाश पनि चट्ट खुलेको छ होइन, एकदमै चिल छ मौसम। यता इन्टरकन्टिनेन्टल छ यता होटल है, देख्न सक्नुहुन्छ। साथीहरू, म चाहिँ खाना खाएर कामको लागि निस्किसकेको छु है। घाम चाहिँ लागेछ, आनन्द आनन्द आउने टाइपको घाम छ कि। देख्न सक्नुहुन्छ अगाडि यो हिल्टन हो, यो वेस्ट वेको हिल्टन हो है। क्या स्विट छ, ट्याक्कै समुद्रकै नजिक छ है, किनारामा छ। यतापट्टि चाहिँ बिच छ है स्विमिङको लागि। Hey guys, good morning, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। मैले चाहिँ आज भ्लग यता वेस्ट वेबाट सुरु गरेको छु, यतापट्टि इन्टरकन्टिनेन्टल होटलको ट्याक्कै अगाडिबाट है। एकैछिन बाहिर निस्किन्छु। बाहिर चाहिँ मौसम एकदम चिल छ है, मौसम चाहिँ एकदम चिल छ गाइज है। एकछिन म बाहिर निस्किन्छु होइन। एकदम मौसम चाहिँ एकदम चिल छ है, देख्न सक्नुहुन्छ। आकाश पनि चट्ट खुलेको छ होइन, एकदमै चिल छ मौसम। यता इन्टरकन्टिनेन्टल छ यता होटल है, देख्न सक्नुहुन्छ। इन्टरकन्टिनेन्टल होटल छ यता, एकदम चिल छ है गाइज मौसम चाहिँ। यतापट्टि यो गुर्दौलीको रुख छ है, गुर्दौली थाहा छ नि, देख्न सक्नुहुन्छ यतापट्टि गुर्दौलीको रुख है, चट्ट लाएर चाहिँ। हाम्रो चाहिँ पहिला पहिला होइन, हाम्रो गाउँघरतिर टन्नै हुन्थ्यो नि त, अहिले नि होला सायद होइन यस्तो रुखहरू चाहिँ। अनि हामीले यो फुलहरू टिपेर बास्ना मिठो आउँछ नि त यसको होइन। यस्तै छ है साथीहरू, आज चाहिँ चट्ट बिहान बिहानै म यता आएको छु। यस्तै छ। हजुरहरू कता कताबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नु होला गाइज है। र पछिल्लो समय चाहिँ भ्युज अलिअलि जान थालेको छ राम्रै होइन। त्यस पछाडि चाहिँ सब्सक्राइबहरू पनि दिनमा दुई चारवटा बढिरहेको छ, एकदम खुसी लाग्छ होइन। चट्ट बेलुका हेर्दा सब्सक्राइबहरू र बिहान हेर्दा अलिकति दुई तिनवटा बढ्दा पनि एकदम खुसी लाग्दो रहेछ। सायद मेरो भिडियो हेरेरै उहाँहरूले होइन मन पराएरै सब्सक्राइब गर्नुभएको होला होइन। अझै अगाडि बढ्नु छ गाइज है। अब यस्तै हो, म चाहिँ भिडियो कन्टिन्यू गरिरहेको छु, भिडियो हाल्न चाहिँ छोडेको छैन मैले चाहिँ होइन। भिडियोहरू, सर्ट भिडियोहरू पनि एकदमै भिडियो क्रिएट गरेर होइन हालिरहेको छु। मन पराउनु पनि भएको छ, कुनै भिडियोहरू भाइरल पनि भएको छ सर्ट भिडियोहरूमा है। लङ भिडियो पनि हालिरहेको छु, लङ भिडियोमा चाहिँ अलिकति लाइक अलिकति भ्यू चाहिँ कम आउँछ होइन, तैपनि हाल्न चाहिँ छोड्नु हुँदैन होइन। भिडियो चाहिँ कन्टिन्यू गरिरहेको छु मैले, सबैजनाले माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहुन्छ भन्ने आशासहित म चाहिँ अगाडि बढेको छु गाइज है। यतिखेर चाहिँ यता करुवा बस आएको छ, देख्न सक्नुहुन्छ, चट्ट लाएर करुवा बस। ल साथीहरू, अब आजको दिन पनि कता कता के के हुन्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु है। यस्तै त हो नि दिनचर्या होइन, कहिले कता कहिले कता पुगिरहेको हुन्छु दिनभरि। आज चाहिँ अब ट्याक्क यो कतारको मुटुबाट चाहिँ मैले भ्लग सुरु गरेको छु है। अब चाहिँ कलेजो फोक्सोतिर होइन, आन्द्रा भुँडीतिर पुग्नै बाँकी छ गाइज है। यस्तै छ माहौल होइन। ल ठिकै छ, फेरि म अपडेट गर्ने नै छु हजुरहरूलाई है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। त्यही हो गाइज, म चाहिँ पेट्रोल हाल्न जाँदैछु है। यसरी देख्न सक्नुहुन्छ, यतापट्टि बोर्ड देख्न सक्नुहुन्छ, यो बोर्ड पेट्रोल पम्प अगाडि छ भनेर देखाएछ है। अब हामीलाई त थाहा छ कहाँ कहाँ पेट्रोल पम्प छ भन्ने, तर नयाँ मान्छेहरूको लागि चाहिँ होइन पेट्रोल पम्प कता होला भनेर चाहिँ यस्तो बोर्डहरू ठाउँ ठाउँमा हुन्छ। अन्त अहिले इन्टरनेटको जमाना छ होइन, मोबाइलमा खोज्यो भने एक मिनटमा आइहाल्छ, तैपनि होइन यो सिस्टम चाहिँ छ भन्न खोजेको मात्रै है। म चाहिँ चट्ट अगाडि पेट्रोल हाल्नुपर्ने भयो होइन, पेट्रोल हाल्छु अगाडि गएर। यस्तै छ साथीहरू है, कतिको भिडभाड छ यहाँ चाहिँ, खासै भिड हुँदैन। यो पेट्रोल पम्प पनि खुल्ला खुल्ला नै हुन्छ प्रायः जसो। आज चाहिँ अलिअलि बिहानको टाइम भएर होला सायद अलिअलि भिड रहेछ यहाँ चाहिँ, तैपनि ठिकै छ, धेरै भिड भन्न मिल्दैन। यो सानो छ पेट्रोल पम्प, फेरि यो पेट्रोल पम्प सानो भएर चाहिँ लाइनहरू जम्मा दुई तिनवटा लाइन छ, त्यही भएर नि यस्तो हुन्छ।
म चाहिँ यतिखेर दोहा एक्सप्रेस वेतिर है होमसलालतिर पुगेको थिएँ। त्यताबाट चाहिँ बुकिङ पनि आएन, अब खाना खाने टाइम भयो होइन, त्यही भएर चाहिँ म खाना खानको लागि रुमतिर प्रस्थान गर्दैछु है। यतिखेर चाहिँ म यो टक्क ग्राफा ब्रिज लिएर आइपुगेको छु। यो चाहिँ मान्छे क्रस गर्ने है माथि फ्लाइओभर यस्तै छ। अब चाहिँ खानासाना खानु पर्यो, त्यस पछाडि चाहिँ निस्किनुपर्छ एकछिनमा। अब स्कुल छुट्टी हुन्छ 11:30 12 बजीतिर, अनि चट्ट लाएर निस्किनु पर्यो है। यस्तै छ माहौल यताको। यी गाडीहरू सरर कुदिरहेका छन् है। म चाहिँ यताबाट चट्ट लाएर मदिना खलिफा चाहिँ जाँदैछु गाइज है। म चाहिँ यतिखेर फ्लाइओभर माथि छु है। चट्ट लाएर चाहिँ तपाईँहरूलाई म यताको भ्यू देखाउँछु हल्का। यता इजदान मल छ है, यतापट्टि चाहिँ ल्यान्डमार्क छ गाइज है। यतापट्टि ल्यान्डमार्क छ, अगाडि भ्यू देख्न सक्नुहुन्छ है। खतरा भ्यू छ क्या यतापट्टिको चाहिँ होइन, देख्न सक्नुहुन्छ होइन, खतरा देखिन्छ कि माथिबाट चाहिँ होइन। अनि यता अगाडि यस्तो छ है, सरर ओह्रालो झर्दा चाहिँ दसैँमा पिङ खेले जस्तै फिल आउँदो रहेछ है गाइस। यस्तै छ है, यस्तै छ। ल ट्याक्क लाएर चाहिँ म होइन यहाँबाट राइट हान्ने बित्तिकै मदिना खलिफा इन्ट्री भइहाल्छ है त। यस्तो गरेर ल गाइस, म चाहिँ मदिना खलिफा इन्ट्री भएँ। यस्तै छ ल। ट्याक्क लाएर चाहिँ म मदिना खलिफा इन्ट्री भएँ गाइज है। ल म फेरि खानासाना खाएर निस्केपछि हजुरहरूलाई अपडेट गर्ने नै छु है त। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त। साथीहरू, म चाहिँ खाना खाएर कामको लागि निस्किसकेको छु है। घाम चाहिँ लागेछ, आनन्द आनन्द आउने टाइपको घाम छ कि, त्यति पोलेको छैन, नर्मल छ, आनन्द आइरहेछ घाममा बस्दा पनि। मौसम अलि चेन्ज भएर होला होइन, यस्तै छ है। अब यहाँ चाहिँ चट्ट जिग्री यता छ, रुखको छारीमा हालेको, अब छारी त त्यति भएन छ। गाइज म चाहिँ वेस्ट वेतिर आएको छु है, घुम्दै फिर्दै फेरि। यस्तै छ यताको माहौल चाहिँ। भर्खरै कस्टमर ड्रप गरेँ है मैले चाहिँ यो अलवाफा रेसिडेन्समा भर्खरै कस्टमर ड्रप गरेको है। देख्न सक्नुहुन्छ यो टावर यस्तो छ है त, यस्तो छ गाइज। एकछिन बाहिर निस्किनु पर्यो। ओ my God, बस्ता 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 हावा चल्यो त हल्का चाहिँ पुरै हावा चलेको छ गाइज। शिर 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 हावा छ है, देख्न सक्नुहुन्छ। पुरै यो चाहिँ रेसिडेन्स एरिया छ, यो अपार्टमेन्टहरू छ यतापट्टि चाहिँ है सबै। यता पनि अपार्टमेन्ट हो, यता पनि अपार्टमेन्ट हो होइन। यो चाहिँ अपार्टमेन्ट एरिया छ। सरर छ है गाइस, देख्न सक्नुहुन्छ। पुरै हावा चलिरहेको छ, आनन्द आएको सानो सानो बुट्यानहरू छ यहाँ, सिर्र हावा चलिरहेको छ गाइस है। यस्तै छ। ल अब चाहिँ एकछिन यता बस्नु पऱ्यो, फेरि कता पुग्छु म अपडेट गर्ने नै छु हजुरहरूलाई है। यता बसिरहेको छ जिग्री चाहिँ। ल गाइज, ल भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। गाइज म चाहिँ यतापट्टि छु है, अगाडि देख्न सक्नुहुन्छ हिल्टन होटल है। ट्याक्कै यो बिजुली पोलले छेकिया छ, अहिले देखिन्छ। यतापट्टि अरू होटलहरू पनि छ। अनि यतापट्टि बिचबाट चाहिँ एउटा बुकिङ आएछ मलाई होइन, यहाँबाट मैले युटर्न हान्दैछु गाइज। बिचबाट बुकिङ आएछ, नुहाउन आएको मान्छेहरू होइन।
स्विमिङमा आएको मान्छेहरूले बुकिङ गर्नुभएको छ। म बुकिङ लिन जाँदैछु। खै यो सिग्नल कति टाइम लाग्यो? देख्न सक्नुहुन्छ अगाडि यो हिल्टन हो, यो वेस्ट रोयको हिल्टन हो है। क्या स्विट छ, ट्याक्कै समुद्रकै नजिक छ है, किनारामा छ। एकदम राम्रो छ है। यता अगाडिबाट चाहिँ एउटा बुकिङ आएछ मेरो, यतापट्टि चाहिँ बिच छ है स्विमिङको लागि। ल साथीहरू, म चाहिँ एकैछिन है काम परेर यता रुमतिर आएको छु। अब निस्किँदाखेरि सायद अँधेरो भइसक्छ होला होइन, त्यही भएर लगभग भिडियो चाहिँ आज यतैतिर अन्त्य गर्न चाहन्छु होइन। ल हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्छ होइन, लाइक कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु है सबैजनालाई। नेपाल।